ल साथी हो, अब यहाँ डोकोमा नाम्लो लगाउनु पर्यो। नाम्लो चाहिँ कस्तो छ भन्नुहुन्छ भने यहाँनिर यस्तो छ। के गर्नु साथी हो, अब यसरी पारमा भए पो कसरी लगाइदिउँ म, यस्तो तरिकाले लगाउनु पर्छ है। आइडिया, मेरो आइडिया कस्तो लाग्यो साथी? मेरो आइडिया फेल खान्छ कि पास हुन्छ?
एकै दिनमा सकिहाल्छ नि एउटा कुरा। एक दिनमा एउटा कुरा सकिहाल्छ नि। दिनैभरि। कस्तो बिजोगले गर्नुभएको हौ?
हाँ?
कस्तो बिजोगले गर्नुभएको?
अब के गर्छौ त यी अब?
ए, अब क्र्याक ब्यान्डेजलाई पनि त्यो क्र्याक ब्यान्डेज त तन्किन्छ आन्टी।
आइडिया। मेरो आइडिया कस्तो लाग्यो?
ठिक छ कि? क्र्याक ब्यान्डेज चाहिँ तन्किन्छ है तपाईँको।
अरे यो मेरो आइडिया कस्तो लाग्यो? भएन त नि। अब यो मल बोक्दाखेरि कस्तो हुन्छ? छोटो होइन त। ल है साथी हो, अब फेरि म बारीमा काम गर्न आइसकेको छु। यहाँनिर कुटे कोदालो सबै बोकेर अब चाहिँ म यहाँ लसुन रोप्ने ठाउँ बनाउन आइसकेको छु। लु त, लु ल, यी कोदाली सोदाली सबै बोकेर आइसकेको छु। अब चाहिँ भने म यहाँ लसुन रोप्ने ठाउँ बनाउँछु। मैले चाहिँ साथीहरू यो लसुनलाई चाहिँ यसरी पहिला ड्याङ बनाउने, अनि मल लगाउने, अनि यसरी रोप्ने लसुन, त्यो पाराले रोपिरहेको छु साथीहरू। यसरी गाह्रो छ मलाई, गाह्रो छ नि। ल हेर्नुहोस् यसरी। मेरो बारी चाहिँ छैन कि साथीहरू, यो चाहिँ मेरो भाइको बारी हो। अरूकै बारीमा भए पनि रोपेर खानुपर्छ, बाँझो राख्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यहाँनिर यसरी दुःख गरिरहेको छु साथीहरू। अर्ग्यानिक खान पाइन्छ नि त, अर्ग्यानिक खान पाइन्छ। मैले गरिसकेको छु, मैले गरिसकेको थिएँ। के गरेको थिएँ तपाईँले? यसरी श्रम अभियान, श्रम अभियन्ताले चाहिँ यहाँ आज घरमा पनि त काम गर्नु पऱ्यो नि होइन साथी हो। जतिखेर पनि बाहिर बाहिरको मात्रै काम गर भन्छ, खेद्छन् घरकाले। त्यो भएको कारणले गर्दाखेरि यही लसुन रोप्ने तरिका मेरो चाहिँ यस्तो छ यी साथी हो। धान रोपेको जस्तै भइरहेको छ। आइया, अब यसलाई सट्ट फेरि पुर्नुपर्छ साथी। यसरी गर्दा चाहिँ मल चाहिँ लाग्छ अरे होइन, अनि टाइम चाहिँ लाग्दो रहेछ साथी। अब यस्तो गर्ने, फेरि खोला बनाउने, यसरी खोला बनाउँदै पुर्दै बनाउँदै अब मल हाल्नुपर्छ। मल हाल्ने, मल कोर्ने, गलेर गलेर हैरान हुन्छु साथी हो। काम गरेर खानु कहाँ सजिलो छ त। त्यही भएर मान्छेहरू हिजो आज काम गर्दैन, अल्छे भइसक्यो। ए बरु केमिकलै भए पनि बजारमा खाने भन्छ, तर म चाहिँ जति गरे पनि दुःख गर्ने हो, घरकै अर्ग्यानिक खाने साथी हो म चाहिँ। अब छप्प छप्प लगाउनु भयो ल। साथीहरू, आजको दिन चाहिँ मैले लसुन रोपिसकेँ। अब भोलि यो पाटा रोप्ने हो। यसरी असिन र पसिन हुँदै रोपिया छ अर्ग्यानिक। कति मिहिनेत गरेको मलाई पनि भनेर नमाग्नु होला। साथीहरू, बल्ल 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 लसुन रोपिसकेँ यसपालि। यसपालि लसुनलाई चाहिँ यो धानको भुस ल्याएर यसरी छोपिदिएको छु। कस्तो हुन्छ। यहाँ पर पनि छ लगाएको, यसरी चट्टसँगले। अब भने चाहिँ फेरि यो राजमा रोपेर घर जान्छु। कति धेरै काम छ नि हौ।